नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग राजनीतिक विश्लेषक अनि अन्तर्राष्ट्रिय मामलाका जानकार डाक्टर के.पी. शर्मा हुनुहुन्छ। नेपालको राजनीतिमा एकपछि अर्को विश्वासको सङ्कट देखा पर्दै गइरहेको छ। केन्द्रमा पनि करिब करिब त्यस्तै सङ्केत देखा परेर टरेको छ भने अब फेरि प्रदेशहरूमा यो सरुवा रोग लागेको जस्तो देखा पर्न थालेको छ। केन्द्रमा समीकरण फेर्दाखेरि प्रदेशहरूमा पनि सरकारले फेरि विश्वासको मत लिनुपर्ने अवस्था सिर्जना भइरहेको छ। प्रदेशप्रति आम मानिसको फरक धारणा सार्वजनिक भइरहेका छन्। प्रदेशलाई सेतो हात्तीको संज्ञा दिइरहँदाखेरि अहिले पटक पटक विश्वासको मत लिनुपर्ने अवस्था र मन्त्रालयलाई भागबन्डा गरेर फुटाएर टुक्राएर फेरि मन्त्रालय बढाउने प्रपञ्चमा यतिखेर प्रदेशहरू देखा पर्न थालेका छन्। यसको उदाहरणको रूपमा बागमती प्रदेशमा 12वटा मन्त्रालय छ, 13 जना मन्त्री भएका छन्। यो ज्वलन्त उदाहरण हो भने अन्य प्रदेशहरूमा पनि यस्तै समस्या देखा पर्न थालेको छ। गण्डकीमा त्यस्तै छ, सुदूरपश्चिम र कर्णाली लगायतका अन्य प्रदेशहरूमा यस्तै खालको समस्या देखिन थालेको छ। किन यो प्रकारको समस्या प्रदेशमा देखा पर्न थाल्यो? एउटै सांसद, दुईटै सांसदले पनि प्रदेश सरकारहरूलाई हलचल ल्याउन सक्ने अवस्थामा किन गयो त? यो केन्द्रमा देखिएको समीकरण परिवर्तनले यो खालको समस्या किन सिर्जना भइरहेको छ? केन्द्रमा पनि त्यति मजबुत रूपमा सरकार अगाडि बढ्न सकेको छैन। पहिले पाएको मतभन्दा निकै नै कम मतमा सरकार सञ्चालन भइरहेको छ। एकातर्फ नागरिक उन्मुक्ति पार्टीमा देखिएको समस्यालाई लिएर पनि सरकार के गर्ने कसो गर्ने भन्ने अलमलमा रहेको जस्तो पनि देखिन्छ। त्यो पार्टीलाई मिलाउनको लागि स्वयं प्रधानमन्त्री लागेको हामीले देखिरहेका छौँ। यो समस्या अहिले किन आइरहेको छ? यसमा देखिएका चलखेलहरू के के हुन सक्छ? काँग्रेसले लिएको रणनीति के हो? नेकपा एमाले के गर्न चाहन्छ? आज हामी यही विषयमा छलफल गर्न लागिरहेका छौँ। स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
सुरुवातमा चाहिँ तपाईँसँग जान्न मन लागेको, यो केन्द्रमा समीकरण परिवर्तन भयो र यसको असर प्रदेशहरूमा अहिले टड्कारो रूपमा देखा पर्न थालेको छ र यो दुईवटा सांसदहरूले पनि प्रदेशलाई चाहिँ हल्लाउन सक्ने ताकत राख्दो रहेछ र थोरै सिट भएकाले पनि धेरै शर्तहरू राख्न पाउने यो स्थिति सिर्जना भइरहेको छ। अहिले चाहिँ पहिला काँग्रेससँग समीकरण हुँदाखेरि यस्तो समस्या थिएन। नेकपा एमालेसँग यो समीकरण बदल्दाखेरि पहिलेको भन्दा धेरै समस्या पो सिर्जना हुन थाल्यो हो कि भन्ने सङ्केतहरू देखा पर्यो। खास कारण के हो त?
यसमा दुईटा कारण जस्तो लाग्छ मलाई। एउटा चाहिँ हाम्रो जुन राजनीतिक संरचना छ, निर्वाचन प्रणाली छ, त्यसको जस्तो पहिलाको यो 72को संविधानमा राजनीतिक दलहरूले सबै पार्टीलाई समावेश गर्ने गरी समावेशिताको हिसाबले मतलब चाहिँ एउटा संविधान बनाए र त्यसमा चाहिँ कस्तो देखिन्छ भन्दाखेरि अब यो के अरे समानुपातिकको व्यवस्था गरियो। समानुपातिकको व्यवस्था गरिसकेपछि अब कुनै पनि पार्टीले मतलब एउटा चाहिँ पूर्ण बहुमत ल्याएर सरकार बनाउने अब वातावरण बनेन। त्यो नबनेपछि त्यसको प्रभाव केन्द्रमा पर्यो र केन्द्रमा त्यो खालको प्रभाव परिसकेपछि अब ठुल्ठुला पार्टीहरूको मतलब बहुमत नभइसकेपछि बिचको एउटा थर्ड पार्टी जो हुन्छ त्यसको हातमा सत्ताको चाबी जाने र त्यो थर्ड पार्टीमा बसेको पार्टीको नेतृत्व आफै विचलित भइराख्ने, सशङ्कित भइराख्ने, कहिले यता जाँदा हुन्छ कि कहिले उता जाँदा हुन्छ कि भनेर सरकारलाई आफूलाई टिकाउनको निमित्त एकदम तिगडमबाजीमा चल्नुपर्ने बाध्यता या परिस्थिति देखा पर्यो। त्यसैले गर्दा मेन जड भनेको निर्वाचन प्रणाली हो भन्ने बुझ्नुपर्छ, होइन? त्यसमा यो निर्वाचन प्रणालीले स्थिर सरकारको कल्पना गरेन भन्ने बुझ्नुपर्छ र यसलाई यो चाहिँ प्रष्टै भयो र यसलाई अब रिभ्यू गर्नुपर्छ।
त्यो चाहिँ यो चाहिँ प्रष्टै भयो अब।
यसका दुईवटा मोडल हुन सक्छन् भनेर मैले पहिला पनि मिडियामा भनेको छु। एउटा चाहिँ कि त हामीले प्रत्यक्ष राष्ट्रपति या प्रधानमन्त्री मोडलमा जानु पर्यो, अर्को होइन भने अब समानुपातिकको विकल्प सोच्नुपर्ने भयो। र यो पार्लियामेन्टमा जुन समानुपातिक सांसदहरू ल्याउने र टिके प्रथाबाट पार्टीहरूको झोला भर्ने, बक्सा भर्ने जुन काम भएको छ र सानसाना पार्टीहरूको मतलब चाहिँ पावर सेयरिङमा बढी हाबी हुने जुन प्रक्रिया सुरु भयो, यसले चाहिँ ठुला पार्टीहरू पनि कमजोर भए र देश पनि कमजोर भयो। त्यसैले गर्दा यो प्रक्रियाको विकल्पमा अब संविधान परिवर्तनको बहस उठाउनुपर्छ र यसमा परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ एउटा।
दोस्रो, अहिले तपाईँले जुन प्रदेशको कुरा उठाउनुभयो, अर्को पनि एउटा कुरा महत्त्वपूर्ण कुराले भूमिका खेलिरहेको छ जस्तो लाग्छ मलाई। एउटा के छ भन्नुहुन्छ भन्दाखेरि माओवादी पार्टी जो सरकारको नेतृत्वमा छ त्यहाँभित्र भएको एक प्रकारको सङ्घर्ष, पार्टीभित्रको अन्तरसङ्घर्ष र त्यसभित्र भएको एक प्रकारले साँच्चै भन्नु छ भने पार्टीभित्र त एक प्रकारको रक्तपातपूर्ण अवस्था सिर्जना भएको म देख्छु। एकले अर्कोलाई सिद्ध्याउने। अब मतलब कस्तो अवस्था अहिले कर्णालीलाई हेर्नुभयो भने त्यहाँ चाहिँ खास गरी हाम्रो जनार्दन शर्मा प्रभाकरको भाइ मुख्यमन्त्री हुनुहुन्छ, उहाँको मामाको छोरा, उहाँले नै ग्रुमिङ गरेको मान्छे हो।
हो।
र अब कर्णालीमा चाहिँ प्रचण्डको निर्णयलाई, सरकारको केन्द्रीय सरकारको निर्णयलाई ठाडो चुनौती प्रभाकरले दिनुभयो। त त्यसको अर्थ के देखिन्छ भने प्रचण्ड र प्रभाकरको बिचको जुन खालको अन्तर्द्वन्द्व पार्टीभित्र छ त्यो अब जनतामा छताछुल्ल देखियो
नेकपा एमालेलाई दिनको लागि केन्द्रमा सहमति गरियो कर्णालीमा, तर त्यहाँ उहाँले चाहिँ मुख्यमन्त्रीले चाहिँ
गरियो। तर प्रभाकरले यसरी बुझौँ न, मुख्यमन्त्री देखिँदा पात्र हो, तर यो लडाइँ चाहिँ प्रभाकर र प्रचण्डको हो।
ए
त्यस कारण जनार्दन शर्माले त्यो कुरालाई मान्नु भएन, रोक्नु भयो है। त्यसले गर्दाखेरि यहाँभित्र जुन खालको पार्टीभित्रको जस्तो हिजो कालीबहादुर खाम पक्राउ परे, उनीहरूको एउटा चाहिँ डिभिजन कमान्डर होइन, यो चाहिँ मतलब वर्षमान पुन र प्रभाकरको लाइनको मान्छे, त्यस्तै गरेर अस्ति महरालाई पक्राइयो। त्यस्तै गरेर मतलब चाहिँ के छ भन्दाखेरि पार्टीभित्र चाहिँ जनार्दन शर्माले कि वर्षमान पुनलाई पार्टीको अध्यक्ष र आफू चाहिँ पार्टीको महासचिव बन्ने खालको प्रस्ताव लगिसकेपछि प्रचण्डले त्यो कुरा बुझिसकेपछि अब
पार्टीभित्रैका व्यक्तिलाई प्रहारको अब श्रृङ्खला सुरु भयो।
यो सेकेन्ड यो कस्तो घटना हामीले बुझ्नुपर्छ भने जस्तै चीनमा सी जिनपिङ सत्तामा आइसकेपछि एकजना बोसीलाई भन्ने नेता हुनुहुन्छ, उहाँ चाहिँ राष्ट्रपतिकै क्यान्डिडेट हुनुहुन्थ्यो र आफू चाहिँ राष्ट्रपति बनिसकेपछि उहाँलाई चाहिँ करप्सनको आरोप लगाएर अहिले जेलमा राखिएको छ, उहाँको श्रीमतीलाई पनि राखिएको छ। पछि कम्युनिस्ट पार्टीहरूको नेचर मैले इतिहास हेर्नुभयो भने लेनिनको माओको पालादेखि पनि आफू मतलब चाहिँ विरोधी अथवा उसको आलोचना गर्ने मान्छेहरूलाई सिद्ध्याइ नै दिने हो। त्यसै कारण हिजो माओवादी पार्टीभित्र भूमिगत अवस्थामा पनि यो प्रयोग चलेको थियो, त्यसको शिकार स्वयं बाबुराम पनि भएका थिए।
बाबुराम भट्ट भए।
इभन धेरैचोटि जनार्दन शर्मा प्रभाकरले पनि पार्टीभित्र कारवाही भएको पहिलो केन्द्रीय सदस्य उनै हुन्। पार्टीको मतलब माओवादी मुभ हुनुभन्दा पहिला पनि उनले भइसकेको अवस्थामा पटक पटक आन्तरिक रूपमा उनीहरूले लडिरहेका छन्। र अहिले मतलब चाहिँ के भइरहेको छ भन्दाखेरि वास्तवमा प्रचण्ड चाहिँ दोस्रो लेयरको पहिलो लेयरमा के अरे बाबुराम भट्टराईहरू वैद्यहरूलाई सबैलाई पार्टीबाट सिद्ध्याएर आफ्नो एक छत्र सत्ता मतलब नेतृत्व हातमा लिइसकिसकेको अवस्थामा सहज परिस्थिति बन्छ भन्ने सोच बनाइरहेको अवस्थामा फेरि दोस्रो लेयरले चुनौती गर्यो। त्यसमा खास गरी प्रभाकरले नेतृत्व गरे। त त्यो चुनौती गर्दाखेरि प्रभाकर र अनन्त एक ठाउँमा उभिए, जनार्दन शर्मा र वर्षमान पुन अहिलेको अर्थमन्त्री। त त्यसो गरिसकेपछि अब त्यहाँभित्र चाहिँ डिभाइड एन्ड रुलको पोलिसी पनि प्रचण्डले सुरु गरेर उनलाई अर्थमन्त्री बनाएको छ पुनलाई, तर त्यो कुरा साम्य भएको छैन। त्यसले गर्दाखेरि के देखिन्छ भन्दाखेरि त्यसको सिधो प्रभाव रिफ्लेक्सन अहिले कर्णालीको मुख्यमन्त्रीको उसमा पनि पर्यो होइन, प्रभाव के अरे प्रोभिन्समा पनि पर्यो। दोस्रो कुरा के छ भन्दाखेरि अहिले एक प्रकारले भन्नु छ भने प्रभाकरलाई उनले हाउस हेरेस जस्तो गरेर राखेको देखिन्छ र प्रभाकरलाई मलाई लाग्छ प्रभाकर थोरै थ्रेटमा राखिएको छ जस्तो लाग्छ अहिले एउटा। दोस्रो चाहिँ प्रचण्डको अब पार्टीभित्रको सरकारमा बसेको पार्टी नै बिरामी भयो, त्यहाँभित्र अन्तरसङ्घर्ष एकदम चुलियो, एक प्रकारले भन्छ त्यहाँभित्र रक्तपात हुने सम्भावना छ। त्यसैले गर्दाखेरि अब अहिले उनको प्लान के हुनसक्छ भने दोस्रो लेयरको लिडरसिपमा सत्ता हस्तान्तरण पार्टीको नगर्ने, त्यसमा यिनीहरूलाई सकेसम्म सम्झाउने होइन भनेदेखि अब यसरी थ्रेट दिने, उनको लेयरको मान्छेहरूलाई पक्डिने, धम्की दिने, तर्साउने, त्यति पनि गर्दा भएन भनेदेखि स्वयं जनार्दन शर्मालाई पनि एरेस्ट गर्न सक्छन् प्रचण्डले, होइन?
कुन आधारमा त्यो चाहिँ?
त्यो हुनसक्छ, कुनै पनि आधार करप्सनको चार्जहरू लगाइदिन सकिन्छ। जस्तो हिजो उनी अर्थमन्त्री भएका थिए उनी, होइन?
अब यहाँले दुईवटा पात्रको हो, दुईवटा पात्रलाई तपाईँले भन्नुभयो, ठिक छ।
अहिले सरकारमा भएकोलाई त सजिलो छ नि त चार्ज लाउन त, एक्सपोज गरिदिने, नङ्ग्याइदिने, होइन? यहाँलाई मैले अलिकति कुरा अलिकति अगाडि राखौँ। यसको इम्पोर्टेन्ट मकसद के हुन लाग्छ देख्छु म भन्दाखेरि उनले आफ्नो पार्टीको सत्ता हस्तान्तरण आफ्नो परिवारमा गर्ने, खास गरी अब छोरीलाई गर्ने, परिवार बाहिर नलाने र परिवारवाद यस्तो झाँगियो र माओवादी पार्टी र अब उनको छोरी रेणु दाहाललाई नै सत्ता हस्तान्तरण गर्ने।
परिवारभन्दा बाहेकलाई आउन नदिने।
त्यसो गर्दाखेरि आउने संसदीय चुनावमा रेणु दाहाललाई चितवनबाट उठाउने र पार्टीको मतलब चाहिँ माथिल्लो लेभलमा स्थायी कमिटी हुन्छ केमा हुन्छ माथि तान्ने प्रयास गर्ने र बिस्तारै यो प्रभाकरहरूको लाइनको अनन्तहरूको लाइनको मान्छेहरूलाई कमजोर पार्ने या सिद्ध्याउने र आफ्नो छोरी या ज्वाइँलाई अगाडि बढाएर पार्टीको सत्ता चाबी बिस्तारै परिवारमा मतलब चाहिँ हस्तान्तरण गर्ने खालको नीतिबाट प्रचण्ड हिँडेको देख्छु म। त्यसले गर्दा यो बाटो भनेको एउटा मतलब चाहिँ पार्टी विसर्जनको बाटो हो। आज मतलब चाहिँ लार्जेस्ट पार्टी हुँदाहुँदै मतलब 32 सिटमा आएको छ। आउने चुनावमा मलाई लाग्छ प्रत्यक्षबाट 4-5 जनाभन्दा बढी नजित्ने, समानुपातिक हटाइदियो भन्दा माओवादी पार्टी सिद्धिने नै गरी अवस्थामा पुगेको म देख्दैछु। त्यसैले गर्दाखेरि तपाईँको मिडिया मार्फत म नेतृत्वमा रहनुभएको आदरणीय प्रधानमन्त्रीलाई वास्तवमा साँच्चिन र पार्टीभित्रको अन्तर मतलब प्रजातन्त्रलाई अझ बलियो बनाउनको लागि त म आह्वान पनि गर्न चाहन्छु, किनभने एउटा पार्टी बिग्रिनु भनेको देशको लागि घाटा पनि हो। त्यसले गर्दाखेरि यहाँलाई मैले जोड्न खोजेको कुरा एउटा निर्वाचन प्रणालीमा समस्या छ, अर्को पार्टीभित्रै सरकारमा रहेको मुख्य पार्टीभित्रको अन्तर्द्वन्द्वको कारण त्यसको छाया, त्यसको प्रभाव अहिले प्रदेश सरकारमा परिरहेछ। त्यसैले गर्दाखेरि समीकरण बदलावको मात्रै प्रभाव परेन, गजबको कुरा त पार्टीभित्रको अन्तर्द्वन्द्वको प्रभाव पनि सिधै कर्णालीमा पर्यो नि। सिधै मतलब चाहिँ के छ भन्दाखेरि तपाईँले चाहिँ जनार्दन शर्माले त खुल्ला रूपमा चुनौती गरे नि त प्रचण्डलाई, असहयोग गरेको भनौँ या चुनौती गरेको भनौँ या जनार्दन शर्मालाई स्याक गर्ने अवस्थामा प्रचण्ड पुगिसकिसकेपछि उनको राजनीति सिद्ध्याउने अवस्थामा पुगिसकेपछि प्रचण्डले के अरे मर्ता क्या नकर्ता गरेर प्रभाकरले पनि जनार्दन शर्माले पनि त्यहाँभित्र ठाडो चुनौती गरेको देखियो नि त।
अब यहाँले दुईवटा कुरा चाहिँ उल्लेख गर्नुभयो। एउटा चाहिँ हाम्रो निर्वाचन प्रणाली जसको कारणले गर्दाखेरि प्रदेश खलबलीको कुरा, र अर्को चाहिँ आन्तरिक
केन्द्रदेखि नै खलबलियो।
चाहिँ राजनीतिक दलमा देखिएको समस्याको कारणले गर्दाखेरि त्यो समस्या अहिले टड्कारो रूपमा प्रदेशमा देखा परिरहेको छ। दुईटा पात्रलाई तपाईँले चाहिँ उल्लेख गर्नुभयो, जनार्दन शर्मा र वर्षमान पुन। एकातर्फ भन्ने हो भने दुईजना एउटै लभिङमा अगाडि बढेका दुई पात्र हुन् होइन, वर्षमान पुन र जनार्दन शर्मा। अब यहाँ एउटालाई चाहिँ पाखा लगाउन खोजिएको जस्तो देखियो, अर्कोलाई चाहिँ अलिकति आफ्नो सामुन्ने नै राखेको जस्तो देखियो। हुन त यो वर्षमान पुनमा पनि केही आरोपहरू लागेको घटनाहरू हामी सुन्दैछौँ होइन, त्यस हिसाबले पनि उनलाई सरकारमा रहेर त्यो आरोपलाई चाहिँ अलिकति कमजोर पार्न सकिन्छ कि भन्ने हेतुले पनि हुन सक्ला। यो दुईवटा विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? एउटालाई पाखा लगाउने, एउटालाई चाहिँ काखी झार्ने।
यो चाहिँ यस्तो हो, तपाईँको माओवादी पार्टीभित्रको संरचनालाई हेर्नुहुन्छ भने लामो समयदेखि वर्षमान पुन चाहिँ प्रो प्रचण्ड हुन्, उनी चाहिँ प्रचण्डका मतलब चाहिँ एकदम विश्वासपात्र हुन् र लामो समयदेखि प्रचण्डसँग जोडिएर बसेका मान्छे हुन्। र प्रभाकरलाई हेर्नुहुन्छ भने प्रभाकरको भनेको चाहिँ आलोचना र के अरे के भन्दाखेरि कहिले चाहिँ प्रचण्डले सही गरेको ठाउँमा त्यो कुरोलाई सपोर्ट पनि गर्ने, तर प्रचण्डलाई गलत गरे पार्टीमा भन्ने लाग्यो भने विरोध गर्ने, प्रश्न उठाउने मान्छे हुन् प्रभाकर चाहिँ।
प्रश्न उठाउने त्यो पटक पटक देखाएको छ त्यो।
प्रभाकर भनेको चाहिँ अलिकति ऱ्यासनल मान्छे हुन्, अलिकति मतलब चाहिँ विवेक प्रयोग गरेर पार्टीमा मुभ गरेका मान्छे हुन् भनेदेखि वर्षमान पुन भनेको चाहिँ अनन्त चाहिँ प्रभाकरको अन्धभक्त भएर काम गरिरहेका मान्छे थिए। तर पछिल्लो फेजमा आइसकेपछि प्रचण्डको नेतृत्व कमजोर हुँदै गइसकिसकेपछि चाहिँ अब प्रचण्डबाट पार्टी चल्दैन भन्ने कुरा महसुस गरेर अनन्त र प्रभाकरको कुरा मिल्दैन थियो पार्टीमा। तर पछिल्लो फेजमा यो एजेन्डामा पार्टीको मतलब चाहिँ किन प्रचण्डको नेतृत्व अब चल्दैन र दोस्रो पुस्ताले पार्टीको नेतृत्व लिनुपर्छ भन्ने कुरामा यिनीहरू एक ठाउँमा आएको देखिन्छ। त्यसो गर्दाखेरि रणनीतिक हिसाबले भन्नुहोस् या मतलब चाहिँ पार्टीमा अब त्यसको चाहिँ आन्तरिक सुधारको लागि भन्नुहोस्, जनार्दन शर्माले त आम रूपमा प्रजातान्त्रिकरण गर्नुपर्छ, पार्टीको सम्पूर्ण नेतृत्व चुनावबाट आउनुपर्छ, कार्यकर्ताबाट छानिनुपर्छ भन्ने प्रस्ताव ल्याइसकेपछि र जनार्दन शर्माले सायद मलाई लाग्छ वर्षमान पुनलाई चाहिँ पार्टीको अध्यक्षमै प्रस्ताव गरिसकिसकेपछि चाहिँ पुन र प्रभाकर एक ठाउँमा उभिएका हुन्। तर कुरा के भन्दाखेरि उहाँहरूको बिचमा पनि लामो समयदेखि कुरो नमिलेको, उहाँहरूको बिचको पनि अन्तर्द्वन्द्व त पुन र प्रभाकरको थियो। तर अहिले आएर यो विषयमा उहाँहरू एक ठाउँमा उभिसकेपछि प्रचण्डसँग त सत्ताको मतलब चाहिँ चाबी थियो हातमा। त्यसैले गर्दाखेरि प्रभाकरलाई टाढा पारेर अनन्तलाई फकाएर अर्थमन्त्री दिएर र त्यहाँभित्र चाहिँ के छ भने फुटाउ र राज गर भन्ने नीति अन्तर्गत उनले प्रचण्डले ब्यालेन्स गर्न खोजेको अथवा आफूलाई शक्तिमा टिकाउनको निमित्त पार्टीभित्र बलियो पार्ने हिसाबले रणनीति हिसाबले गरेको गेम देखिन्छ। तर यो पनि के हो भने वर्षमान पुनलाई पनि युज एन्ड थ्रो नै हो। यो सर्ट टर्म पोलिसी हो प्रचण्डको। लङ टर्म पोलिसी चाहिँ मैले अघि नै बताइसकेँ, परिवारभित्रकै छोरी ज्वाइँ, खास गरी अहिले चाहिँ रेणु दाहाललाई, अहिलेको वर्तमान मेयरलाई, भरतपुरको मेयरलाई लङ टर्ममा पार्टीभित्र ल्याउने र आफ्नो सत्ता आफ्नै परिवारको वरिपरि राख्ने स्ट्राटेजी अन्तर्गत बनेको छ
त्यो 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 एउटा चाहिँ लाइनमा पुष्पकमल गएको हो भने चाहिँ अरू चाहिँ के टुलटुल हेरेर बस्छन् त?
देखिन्छ हो। त्यसो भइसकेपछि अब के हुन्छ भने तपाईँको हेर्नुहोस्, पहिलो लेयरमा वैद्यहरूले पार्टी छोडेर गए होइन, तुलनात्मक रूपले हेर्दाखेरि त वैद्यहरू नै तत्कालीन अवस्थामा कमजोर देखियो। बाबुरामले पार्टी छोडेर जानुभयो, बाबुरामले नै हारेको जस्तो देखिन्छ, प्रचण्डको जित जस्तो देखिन्छ। तर समग्रमा तपाईँ क्वालिटीको हिसाबले, गुणात्मक हिसाबले, पार्टीको जीवनको हिसाबले हेर्नुहुन्छ भने त प्रचण्डको ठुलो हार भयो नि।
लार्जेस्ट पार्टी भएको पार्टी यो देशमा कुनै बेला मतलब भूकम्प ल्याएको थियो, राजनीतिक भूकम्प ल्याएको पार्टी हो होइन, जनताले आशा गरेको पार्टी हो र त्यत्रो मतलब चाहिँ एउटा भीमकाय मत लिएर आएको पार्टी आज 32 सिटमा सीमित भयो नि। त्यस कारण यो त पार्टीको हार हो नि त, यो त पार्टी कमजोर भएको हो नि त, प्रचण्डको नेतृत्व त कमजोर भएको। तर कुरा के छ भने त्यति हुँदा पनि उनी सत्तामा भइसकिसक्दा सत्तामा रमाइरहेको पावर भइरहेको हुनाले पावरको उन्मादले अहिले मतलब उनलाई ठिकै जस्तो लागेको होला।
उहाँले भन्नुभएको कुरा याद गरौँ, म नमरुन्जेलसम्म चाहिँ देशमा उथलपुथल भइरहन्छ भनेर त पहिलोपटक भन्नुभएको थियो। अस्ति भर्खरको एउटा कार्यक्रममा पनि फेरि पनि बेर लाउँदिनँ म उथलपुथल गर्नु भनेर उहाँले भन्नुभयो होइन। यहाँले चाहिँ यो भीमकाय पार्टीलाई अहिलेको समयमा चाहिँ 32 सिट, त्यो पनि अरूको पार्टीबाट 2 सिट थपेर होइन, त्यो अवस्थामा पुग्दाखेरि पनि नेतृत्वबाट चाहिँ हट्न चाहिरहनु भएको छैन।
तिल जत्रो बनाइसक्नुभयो।
मै नै हो यो पार्टीको नेतृत्वकर्ता, मै नै हो यसलाई चाहिँ अगाडि बढाउनु भनेर उहाँ लागिरहनु भएको छ। सरकारको नेतृत्व पनि 3 पटक गरिरहनु भएको छ। अनि यस्तो अवस्थामा चाहिँ उहाँको सोचाइ भनौँ न, उहाँले त्यो उथलपुथल भनेको चाहिँ के हो त अब?
यो चाहिँ यस्तो हो, यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने एउटा त हाम्रो यो निर्वाचन प्रणालीको कमजोरीमा प्रचण्डलाई एउटा राम्रै फाइदा मिल्यो भन्नुपर्छ। थर्ड लार्जेस्ट थर्ड पार्टी भएपछि चाबी सत्तामा आउँदो रहेछ, त्यो अर्को भए अर्कोले पनि पाउँथ्यो। रविजीकै 10-12 सिट बढी भएको उनकै हातमा पनि आउने रहेछ होइन। अर्को चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको मतलब चाहिँ खेल पनि नेपालमा एकदम प्रभावकारी ढङ्गले चलिरहेको हामीले बुझ्नुपर्छ। त्यसो हुँदाखेरि के भयो भन्दाखेरि जस्तै तिनवटा लिडरहरू केपी ओली, शेरबहादुर देउपा र प्रचण्ड, तिनवटा लिडरलाई मतलब चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रले खेलायो। त्यसो गर्दाखेरि त्यसमा के देखियो भन्दाखेरि अब थर्ड पार्टी सत्ताको मतलब चाहिँ उसमा बागडोर सम्हाल्ने खालको संरचना यो अहिले संसदमा बनेको हुँदा अन्तर्राष्ट्रिय कम्युनिटीबाट पनि अब त्यसमा पनि फेरि अलिकति एउटा कुरा के छ भन्दाखेरि अलि एग्रेसिभ, अलि बढी डाइनामिक, अलिकति बोल्ड र परेको बेलामा कुनै पनि डिसिजनहरू लिन सक्ने खालको साहसिक भएको मतलब चाहिँ केपी ओली पछि त मतलब केपी ओली र प्रचण्डमा गर्दाखेरि पनि फेरि के अरे शेरबहादुरमा हेर्दाखेरि त प्रचण्ड नै बढी देखिन्छन्, त्यो अन्तर्राष्ट्रिय कम्युनिटीको लागि कम्फोर्टेबल गभर्मेन्ट भन्ने कुरा उठाएको थियो नि। त त्यसले गर्दाखेरि अब कस्तो छ भने दक्षिणको कुरा भारतले कुरा गर्नु भने मतलब साउथ ब्लकले केपी ओलीलाई मन पराएकै छैन। केपी ओली र मतलब चाहिँ छिमेकी देश भारतसँगको सम्बन्ध राम्रो छैन। अब त्यस्तै गरेर तपाईँको कस्तो भने शेरबहादुर देउपासँग त्यो खालको क्षमता छैन, बोल्ड उ गर्ने खालको नेतृत्व देखिँदैन, एग्रेसिभ देखिँदैन, डाइनामिजम देखिँदैन। त्यसैले गर्दाखेरि अन्तर्राष्ट्रिय कम्युनिटीको लागि अमेरिकाको लागि पनि कम्फोर्टेबल, भारतको लागि पनि कम्फोर्टेबल, दक्षिण पश्चिम दुइटैको लागि कम्फोर्टेबल व्यक्तित्व त तिनजना नेतामध्येमा त के अरे चाहिँ पछिल्लो फेजमा चाहिँ प्रचण्ड बनेर आउनुभयो, किनभने उहाँले समय परिस्थितिमा आफूलाई ढाल्न सक्ने एउटा क्षमता छ। त त्यसको मतलब अर्थमा चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटीको सपोर्ट पनि यो समीकरण बन्नुभन्दा पहिला भन्छु है म, अहिलेको कुरा फरक हो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ उहाँले त्यो ठाउँमा चाहिँ त्यो स्पेसमा पनि खेल्न राम्रो सक्नुभयो र अन्तर्राष्ट्रिय कम्युनिटी पनि त्यसमा कन्भिन्स भयो। त्यसैले गर्दा अन्तर्राष्ट्रिय हिसाबले पनि उहाँ यहाँ बलियो बन्नुभयो, राष्ट्रिय घरेलु हिसाबले पनि यो समानुपातिको कारणले थर्ड पार्टी भएको हिसाबले गर्दाखेरि उहाँ मतलब चाहिँ उहाँको हातमा सत्ता आयो होइन। र तेस्रो इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि नेपाली काँग्रेस र एमाले मिल्न सक्ने सम्भावना कम भयो। किन भन्दाखेरि प्रतिस्पर्धा दुईवटा पार्टीको बिचमा छ। राजनीतिक रूपमा प्रतिस्पर्धा त अहिले त एमाले र माओवादी, सरी के अरे काँग्रेस र एमालेको छ, भोलि को ठुलो हुने, लार्जेस्ट पार्टी त अब माओवादी हुने सम्भावना अहिले छैन।
छैन।
त्यसो भइसकेपछि एकले अर्कालाई नजिकै बढी शत्रुको रूपमा हेर्नु पर्दा दुईटाले हेर्छन्, एकले आपसलाई हेर्छन्। अर्को कुरा अन्तर्राष्ट्रिय कम्युनिटी पनि दुईवटा पार्टीलाई मिलाउन चाहँदैन, किनभने उता केपी ओलीसँग अन्तर्राष्ट्रिय कम्युनिटी खुसी छैन, यता शेरबहादुर देउपासित पनि अहिले मतलब चाहिँ पश्चिमको शक्तिहरू, अमेरिकन शक्तिहरू चाहिँ अलिकति बेखुसी भएको बुझिन्छ।
डाक्टर साहबले यहाँ एउटा कुरा चाहिँ के भने यो चाहिँ कम्फर्टेबल सरकार, यो सबैलाई चाहिँ मिलाएर लान सक्ने अथवा पुष्पकमल दाहाललाई सजिलो हुने तरिकाले यो सरकार छ भनेर तपाईँले भनिरहँदाखेरि अघिल्लो समीकरणभन्दा अहिले पो झन् चाहिँ यो चाहिँ गिजोलिएको छ र पुष्पकमल दाहाललाई मिलाउनको लागि, प्रधानमन्त्रीलाई मिलाउनको लागि कति झन्झट छ।
छ भन्दा पनि
बागमतीमा 56 मत ल्याएर बल्ल बल्ल जस्ट पास भएर जमकटेल दोहोरिनु भयो मुख्यमन्त्रीमा। त्यहाँ 12 मन्त्रालय एउटा मन्त्री थपिएको कुरा हामी सुन्दैछौँ। कर्णालीको कुरा अघि हामीले गरिसकेका छौँ। गण्डकीमा त्यस्तै छ, सुदूरपश्चिममा त्यस्तै छ। नागरिक उन्मुक्ति पार्टीले हामी नै हो मुख्यमन्त्रीलाई हामीलाई दिनुपर्छ, त्यहाँ फेरि दुईटा पति पत्नी बिचको चाहिँ पार्टी झगडाले गर्दाखेरि अर्को चाहिँ त्यहाँ तरङ्ग पैदा भइरहेको, पार्टी नै विभाजन हुने हो कि यता चाहिँ केन्द्रमा चाहिँ पाएको मत पो फेरि खर्लाखुर्ले जाने हो कि भन्ने चिन्ता पुष्पकमल दाहाललाई छ। यस्तो अवस्थामा उहाँले जुन समीकरण फेर्नुपर्ने बाध्यता यसरी आइलाग्यो भनेर जुन प्रष्टीकरण दिनुभएको थियो नि, अहिले त्यो प्रष्टीकरण यो समयमा चाहिँ कसरी चाहिँ त्यसले देखाइरहेको छ त? अहिले त झन् गाह्रो भयो, त्यसले गर्दाखेरि आत्मालोचना गर्ने ठाउँ छ अब।
होइन, यस्तो छ, तपाईँलाई म के भन्छु भने यो गभर्मेन्ट पहिला पुष्पकमल दाहालको नै त्यो गभर्मेन्ट कम्फोर्टेबल गभर्मेन्ट थियो भन्छु म। पहिलो कुरा छ होइन। अहिलेको परिस्थितिमा चाहिँ अहिले जुन समीकरण बदलियो, एमाले र माओवादीको समीकरण र रवि लामिछाने सहितको एउटा कोअर्डिनेसन बनेको छ, यो चाहिँ खास गरी यसमा चाहिँ छिमेकी मुलुक खास गरी भारत चाहिँ यसमा खुसी छ जस्तो मलाई लाग्दैन होइन। यो मतलब चाहिँ अहिले त्यसको हिसाबले चाहिँ यो अहिले चाहिँ साउथ ब्लकको चाहिँ सोचको विपरीत बनेको समीकरण हो भन्ने मैले बुझेको छु। त्यस्तै गरेर अब थोरै रवि लामिछानेको उपस्थितिले गर्दाखेरि पश्चिमा शक्तिहरूको यसमा थोरै के अरे चाहिँ वाच एन्ड वेट र थोरै यसलाई चाहिँ मतलब चाहिँ के छ भने सपोर्ट पनि गरेको जस्तो, तर मतलब चाहिँ के छ भने यसमा यो मुभ गरेको कुराप्रति त्यति धेरै सन्तुष्टि भएको म देख्दिनँ पश्चिमको पनि होइन, पूर्ण रूपले यसमा समर्थन छ जस्तो मलाई लाग्दैन। यसमा थोरै चाहिँ मतलब के छ भने उत्तरतिरको सानो एक्सर्साइजबाट त्यसमा पनि विद्यादेवी भण्डारीको लाइनलाई अलिकति मतलब चाहिँ उत्तरले मुभ गराएर केपी ओलीलाई थोरै मतलब चाहिँ दोस्रो लेयरको लिडर मार्फत कन्भिन्स गरेर भनौँ या प्रेसर गरेर समीकरण चेन्ज भयो भन्ने देखिन्छ। त्यसले गर्दाखेरि अहिलेको सरकार चाहिँ एउटा छिमेकी देशको लागि कम्फोर्टेबल होला, तर दुईवटा शक्तिहरू बाँकी केन्द्रको लागि यो कम्फोर्टेबल जोनमा छैन। तर कुरा के हो भन्दाखेरि तपाईँले जुन कुरा प्रदेशको उठाइराख्नु भएको छ, प्रदेशकोमा पनि गणितको खेल हो। गणितको खेलमा हिजोको बेलामा कुनै प्रदेशमा काङ्ग्रेससँग हुँदाखेरि पूर्ण बहुमत पुगेको थियो भने अहिले कुनै प्रदेशमा एमाले र माओवादी मिल्दाखेरि बहुमत पुगिरहेको छैन। सकस त त्यो भएको हो नि त। त्यसले गर्दा अरू सानसानो पार्टीलाई खोज्नुपर्ने भयो। त्यसलाई समग्रमा कस्तो देखियो भन्नु भने केन्द्रमा पनि सानो जति पार्टी भयो बार्गेनिङ त्यति बढी भयो, ऊ नभइकन सरकार नबन्ने भयो
यहाँ चाहिँ नेकपा यसले आफ्नो शर्तमाथि शर्त थोपारिरहेको छ।
देखाइरहेको छ नि। तपाईँको नेकपा यस र हाम्रो उपेन्द्र यादवको पार्टी निस्किने हो भने अहिले सरकार ढल्छ नि त।
हो, उहाँहरू
भनेपछि माधव नेपाल उपेन्द्रले त एउटा मोर्चाबन्दी गरेर सरकारमा गए नि होइन
त एलायन्सै गर्ने कुरा पनि दुई पार्टीबिच चाहिँ भएको कुरा आइरहेछ।
हो। त्यस कारण यो निर्वाचन प्रणाली अन्तर्गत जति पार्टी सानो भयो बार्गेनिङ पावर उति बढी भयो होइन। त्यस कारण सानो पार्टीको चाहिँ यसमा के भने भ्यालु बढी भयो, यसमा सानो पार्टीको बार्गेनिङ बढ्यो, यसको मूल्य बढी भयो। त्यसैले गर्दाखेरि यो ठिक उल्टो छ, ठुलो पार्टी बलियो हुनुपर्ने, ठुलो पार्टी सशक्त हुनुपर्ने हो।
एकातर्फ त पार्टी यो सरकारको नेतृत्वकर्ता नै दुई ठुला दलभन्दा सानो दल हो, उहाँले चाहिँ सरकार चलाइरहनु भएको छ भने
सानसाना पार्टीको यो तपाईँ चेसमा हुन्छ नि, यहाँ हात्तीको केही काम छैन होइन। यहाँ सानसाना मतलब चाहिँ के अरे त्यो पुलिसहरू तिनीहरूले चाहिँ मतलब चाहिँ मन्त्री खाइदिने, राज्य खाइदिने होइन, त्यो भइरहेछ।
पुलिसले पनि मन्त्री खाइदिने, पुलिसले नि राजै खाइदिने।
त्यसैले गर्दा यो कोर सच्याउनुपर्छ, यो उल्टो भएको छ, यो विकृति भयो, यो संविधानभित्रको एउटा ठुलो मेजर विकनेस हो भन्ने मैले बुझेको छु र मेरो बुझाइ त्यो छ।
अब यो अहिले चाहिँ यो सरकार गठन हुँदाखेरि यो समीकरणलाई भत्काउनु पर्ने लाइनमा नेकपा एमाले थियो, ऊ यो सरकारलाई भत्काइदियो, नयाँ सरकारमा ऊ सहभागी भयो। र अहिले चाहिँ हामीले के देखिरहेको छौँ, एउटा चाहिँ पार्टीका नेतालाई पठाउने भूमिका र मन्त्रालय लिने भूमिकामा नेकपा एमाले किन कमजोर मन्त्रालय चाहिँ आत्मसात गर्यो र व्यक्तिहरूलाई छनौटलाई पनि त्यसरी पठायो, केही समयको लागि हो, त्यसपछि त फेरि हामी मजबुत बनाउँछौँ भन्ने लाइनलाई पनि त्यसरी अर्थ्याउन खोजिएको छ।
यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि नम्बर 1 समीकरण भत्काउनु थियो, प्रचण्डलाई जसरी पनि काङ्ग्रेसबाट टुटाउनु थियो। त्यसो गरेपछि प्रचण्डका सम्पूर्ण मागहरू पुरा गरेर एमाले सम्पूर्ण शर्तहरू मानिदिएर एमाले मतलब समीकरण टुटाइदियो होइन। त्यसैले गर्दाखेरि अब एमाले चाहिँ पर्ख र हेरको नीतिमा छ भन्ने मलाई लाग्छ यसमा, र यसै ढङ्गबाट एमाले यसमा बस्दै बस्दैन नम्बर 1 होइन। नम्बर 2 मलाई के लाग्छ भन्दाखेरि एमाले मतलब मिलेको खण्डमा पावर सेयरिङको कुरा मिल्यो भने र प्रचण्ड साइजमा बसेर गयो भने पार्टी एकता लङ टर्ममा लाने प्लानमा एमाले भित्रका केही नेताहरू छन्, तर त्यो कुरा बलियो ढङ्गबाट अगाडि बढ्छ भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि प्रचण्ड आफू साइज अनुसार भन्दा पनि औकात नबुझेर त्योभन्दा बढी बार्गेनिङ गर्नेछन् र पार्टीमा कि त प्रधानमन्त्री चाहियो कि त पार्टीको सभापति अध्यक्ष मतलब एउटा कुरा त हुन्छ भने केपी ओली र प्रचण्ड हिजो नमिलेको आज नै मिल्दैनन्। त्यसैले गर्दा पार्टी एकताको सम्भावना पनि बहुत कमजोर छ। त्यसैले गर्दाखेरि अब मलाई के लाग्छ भने अब काङ्ग्रेससित पनि माओवादीको मतलब चाहिँ वैमनस्यता बढ्यो, दूरी बढिसक्यो। अब काङ्ग्रेसले पनि तुरुन्तै प्रचण्डलाई विश्वास गर्दैन। त्यसो गरिसकेपछि अब प्रचण्डलाई रामधुलाई दिने पालो एमाले, मतलब केपी ओली पनि एउटा इगोइस्ट मान्छे हुन्, उनले रामधुलाई दिन सक्छन् र कुनै पनि बेला उनलाई प्रचण्डलाई चाहिँ मतलब उनले पछार्न सक्छन्। र त्यस्तो भइसकिसकेपछि फेरि अर्को समीकरण यसमा बन्न सक्ने सम्भावना पनि देख्छु, एउटा राष्ट्रिय कारणमै पनि एमालेको कारणले पनि एमाले एउटा रिस्क लिन सक्छ, केपी ओलीले इगो साध्न सक्नुहुन्छ, हिजोको इख लिन सक्नुहुन्छ होइन। प्रचण्डको धेरै यता र उताको मुभमेन्ट जब बढी भयो नि त, धोकाधडी धेरै चल्यो भन्ने होला त्यहाँभित्र।
दोस्रो, अन्तर्राष्ट्रिय हिसाबले नै, अन्तर्राष्ट्रिय कम्युनिटीको हिसाबले नै अहिले हाम्रो छिमेकी देश भारतमा चुनाव आउँदैछ। यो चुनावको कारणले गर्दा उनीहरूको मतलब चाहिँ यो हाम्रो त्यहाँको उनीहरूको इन्टेलिजेन्स, उनीहरूको लोकल डिप्लोमेटिक च्यानलहरू अहिले प्यासिभ होला। त्यो चुनाव सिद्धिसकेपछि यो समीकरण रहन दिन्छ भन्ने मलाई लाग्दैन। ढिलो या चाँडो दसैँसम्म पनि यो समीकरण टिक्छ भन्ने मलाई लाग्दैन। त्यसैले गर्दाखेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको बेखुसी भएर अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूकै आडमा बनेको गभर्मेन्ट, त्यो खालको संरचना भएको चिज नेपालको राजनीति त त्यहाँ निर्भर गर्छ। त्यसैले गर्दा अब यसको म भनौँ न, यसको अब खाँबो तल्लोको जुन स्ट्रक्चर छ त्यो हल्लिसकेको छ। त्यसैले गर्दाखेरि इन्डियाको चुनाव सिद्धिसकेपछि यहाँ राम्रैसँग एक्सर्साइज गर्छन् होला जस्तो लाग्छ मलाई। त्यो भइसकिसकेपछि त त्यो मतलब चल्दैन र डेमोक्रेटिक फोर्सहरूको एउटा अलायन्स बनाउनको निमित्त अन्तर्राष्ट्रिय शक्ति केन्द्र खास गरी साउथ ब्लकले प्रयास गर्ला। त्यसो गर्दाखेरि त्यो के अरे काङ्ग्रेसकै मतलब चाहिँ हाम्रो के अरे शेरबहादुरजीको नेतृत्व पनि हुनसक्छ, होइन काङ्ग्रेसभित्रै पनि संसदीय दलको नेता चेन्ज भएर शेखर कोइराला चाहिँ संसदीय दलको नेता भएर शेखर कोइरालाको नेतृत्वमा पनि हुनसक्छ। अब त्यो पनि बन्न सक्ने सम्भावना रहेन भनेदेखि केपी ओलीलाई पारेर फेरि भए पनि काङ्ग्रेस र एमालेको समीकरण बनाएर पनि केपी ओलीसँग केही शर्तहरू राखेर पनि इन्डियाले एउटा राम्रो एक्सर्साइज गरेर पनि समीकरण बदल्न सक्छ। मेरो विचारमा यो समीकरण बदलिन्छ र यो प्रचण्डको धेरै सरकारको आयु छ जस्तो मलाई अब लाग्दैन।
भनेको ढिलो चाँडो यो चाहिँ
दसैँसम्ममा 6 महिना राख्नु न, म्याक्सिमम् 6 महिना, किनभने
तपाईँले त धेरै दिनुभयो, 6 महिना दिनुभयो, तर यहाँ चाहिँ
इन्डियाको चुनावको परिणाम आउन त 1-2 महिनै लाग्छ नि त, उनीहरूको लामो छ नि त।
अब यहाँ चाहिँ के भने काँग्रेस सरकारबाट बाहिरिएको, विमुख भएको जम्मा जम्मी 1 महिना भएको छ। उसले हामी ढिलो चाँडो सरकारमा फर्किन्छौँ, हामीलाई चाहिँ सत्ताले पछ्याइरहन्छ भनेर गगन थापा त्यसै भन्ने हुन्छ, अरू पार्टीका नेताहरू पनि त्यसै भन्ने हुनुहुन्छ होइन?
होइन, यसमा एउटा दम छ, होइन एउटा यसमा के दम छ भन्दाखेरि, जस्तै खास गरी कुरा के छ भन्दाखेरि काँग्रेस पार्टीभित्रको केही मान्छेहरू हिजो जस्तो रामहरिले पनि बोल्नुभयो होइन, जस्तो संविधान संशोधन गरेर समानुपातिक हटाइदिने, त्यो कुरामा काँग्रेस र एमालेको कुरा मिल्छ।
किन चाहिँ त्यो यति हतारो आयो?
केपी ओली पनि त्यो लाइनमा हुनुहुन्छ। सङ्घीयताको विषयमा पनि केही कुराहरूमा मतलब चाहिँ खारेजै त नभने यसको मोडालिटी चेन्ज गर्ने कुरामा केपी ओलीलाई सङ्घीयता मन परेको छैन भनेपछि अहिले काङ्ग्रेसभित्रको पनि सङ्घीयता मन नपर्ने मान्छेहरूको बहुमत बन्दै गएको छ। भनेपछि समानुपातिक खारेज गरिदिने बित्तिकै साना पार्टीहरूको रात ढलमुल त जम्मै मतलब चाहिँ जुन हालिमुहाली छ सिद्धिन्छ आउने चुनावमा। त्यसो गर्न पायो भने त दुईवटा पार्टी बन्छ। दुईवटा पार्टी बन्यो भनेदेखि जसले खाला एउटा लार्जेस्ट पार्टी हुन्छ, कहिले हाम्रो पालो होला, कहिले एमालेको पालो आउला। भनेपछि यो कुरा त यिनीहरूले राम्रोसँग बुझेका छन्। त्यसैले गर्दा संविधान संशोधन गर्ने शर्तमा एमाले र काङ्ग्रेसको एउटा मोर्चा बन्ने सम्भावना म देख्छु, यो सम्भावना छ। त्यसैले यो एजेन्डामा टेकेर यसो गऱ्यो भनेदेखि प्रचण्डलाई सिद्ध्याउने, माओवादीलाई सिद्ध्याउने, साना पार्टीहरूलाई सिद्ध्याउने र यो समानुपातिक खारेज गरिदिने, समानुपातिकलाई चाहिँ अप्पर हाउसमा मात्रै राख्ने या केही न केही मोडालिटी, त्यस्तै गरेर प्रदेशलाई पनि सँगसँग अलिकति चाहिँ मतलब चाहिँ टाढा बनाउने कुनै न कुनै पोलिसीहरूको बारेमा यिनीहरूको संविधान एजेन्डामा मिल्न सक्छ
भने यति चाँडो यो विषयमा चाहिँ राजनीतिक दलहरूले प्रवेश गराउने हिम्मत राख्लान्?
होइन। त्यही भएर काङ्ग्रेसले एजेन्डा उठाइरहेको छ नि। हिजै रामहरिले बोल्नुभयो नि मिडियामा होइन, उहाँ त अहिले त तत्काल रूपमा त फेरि शेरबहादुर देउवातिर नजिक भएको मान्छे हो, त्यही कारण त्यो भनेको शेरबहादुरको आवाज हो। त्यसले त्यस्तै अर्को कुरा फेरि भारत के चाहन्छ भन्दाखेरि यहाँ हिन्दू के अरे धर्मलाई चाहिँ मतलब चाहिँ राष्ट्रिय धर्म बनाओस् भन्ने पनि चाहना खोजिरहेछ। चाहिँ धार्मिक कुरा पनि काहीँ न काहीँ केही न केही त्यो शब्दै त्यही भाषा कुनै कुराहरू गरेर राप्रपालाई पनि ल्याएर काङ्ग्रेस एमाले र राप्रपा मिल्यो भने त दुईटै पुग्छ, संविधान संशोधन पनि हुनसक्छ। त्यसलाई यो एङ्गलबाट भित्र खेल भइरहेको छ र एक्सर्साइज चलिरहेको छ भन्ने मलाई लाग्छ। र यसो गरेको यही कुराले गर्दाखेरि प्रचण्ड तर्सिएर यदि तपाईँहरू त्यस्तो गर्न थाल्यो भने म फेरि मतलब चाहिँ अर्को लात उथल पुथल गर्छु, अर्को लात हान्छु भनेर प्रचण्डले फेरि गर्न सक्ने के त भन्दाखेरि शेरबहादुर देउवालाई प्रधानमन्त्रीको अफर पनि दिन सक्छन्।
उथल पुथल गर्नुहुन्छ।
त्यसो भए केपी ओलीलाई थर्काएको या केपी ओलीलाई तर्साएको तपाईँले त्यतातिर सोच्नुभयो भने तपाईँलाई फेरि म त्यसो गरेर म शेरबहादुरतिर गइदिन सक्छु भने अब त शेरबहादुर अब प्रचण्डको पालो त प्रधानमन्त्री भन्दा नि शेरबहादुरलाई प्रधानमन्त्रीको अफर गर्नु त सजिलो छ।
त्यो अस्तिको भेटलाई पनि फेरि त्यसरी
त्यसो भयो भने आफ्नो भन्ने सम्बन्ध त सिद्धियो।
आफू नै बन्न सक्ने सम्भावना छैन अब।
त्यसो भएपछि त फेरि शेरबहादुर प्रधानमन्त्री बन्ने लोभमा त यी त लोभी नै छन् त शेरबहादुरले फेरि मतलब के भने सत्तारोहण नगर्लान् भन्न सकिँदैन, फेरि एमाले त फेरि बाहिर हुनसक्छ होइन। त्यसैले गर्दाखेरि एउटा सम्भावना एमाले र माओवादी राप्रपाको बन्ने पनि छ, के अरे एमाले काङ्ग्रेस र राप्रपाको। अर्को सम्भावना फेरि प्रचण्डले शेरबहादुरलाई स्वीकार्न सक्ने भनेपछि एकदम तरल अवस्था भयो।
भनेको यो
त्यस कारण अलि फेरि बढी ट्याक्टफुल, अलि बढी डाइनामिक, अलि बढी खेल्न सक्ने मान्छे, अलि बढी ब्रेन चल्ने त प्रचण्डको देखियो होइन। त्यसै शेरबहादुर एकदम स्लो, एकदमै मतलब अलिकति कमिटमेन्टमा अलि बढी प्रतिबद्ध पनि हो कि।
जाँदा जाँदै समय सकिएको जानकारी आइसकेको छ। नागरिक उन्मुक्ति पार्टीमा जुन समस्या देखा परेको छ त्यो चाहिँ पति पत्नी बिचको समस्या एउटा ठाउँमा छ, एउटाले भनेको अर्कोले नमान्ने, अर्कोले भनेको एउटाले नमान्ने, त्यो बैठकमा कुटाकुट भएको, ज्यान मार्नेसम्मको धम्की दिएको कुरा पनि आयो र हिजो प्रधानमन्त्रीले दुईटै पति पत्नीलाई नै बालुवाटार बोलाएर सम्झाएको कुरा पनि आयो। यो अवस्थामा चाहिँ एउटा प्रधानमन्त्रीले एउटा सानो पार्टीका नेतालाई बालुवाटार नै बोलाएर चाहिँ सम्झाउनु पर्ने अवस्था किन आयो?
होइन, यस्तो छ, यसमा खेलेको त प्रचण्डले नै हो पहिलो कुरा त। किन भन्दाखेरि सुदूरपश्चिमको सरकारमा मलाई लाग्छ नागरिक उन्मुक्ति पार्टीको राम्रै मत छ प्रदेशमा, केन्द्रमा पनि 4वटा सिट छ क्यारे। त्यसैले गर्दा त्यो लोभमा सुदूरपश्चिमको सरकार पनि आफ्नो बन्न सक्ने, त्यही त, त्यो बन्न सक्न आफ्नो निर्णय अलिकति एक दुईवटा नपुग्ला तानतुन पारौँला भनेर प्रचण्डले सुदूरपश्चिममा पनि मतलब आफ्नै एलायन्सको सरकार प्रदेशमा बन्न सक्छ, प्रदेशको लोभ बढी होला, केन्द्रमा पनि 4 सिट छ क्यारे, त त्यसले गर्दा केन्द्रमा पनि मत दिइसकेको छ।
7वटा छ त्यहाँ सिट।
एउटा चाहिँ प्रचण्डको लोभ, प्रचण्डको मतलब राजनीतिक मतलब चाहिँ ऊ एउटा त्यो तृष्णा होइन। अर्को चाहिँ स्वयं रेशम चौधरीको अब पत्नी उहाँलाई मतलब चाहिँ के छ भने मन्त्रीको लोभ देखाइदिएको छ। रेशम त मन्त्री बन्न सक्ने भएन,
होइन, उहाँले त मन्त्री बन्दिनँ भनिसक्नु भएको छ।
त्यो देखाउने कुरा हो, त्यो देखाउने दाँतोमा मन्त्री बन्नुहुन्छ। उहाँ मन्त्री बन्नको निमित्त उहाँ भन्नुहुन्छ होइन, नेताको बोलीमा हामी विश्वासै गर्दैनौँ होइन, त्यो भन्ने मात्रै बाहिर देखाउने, किनभने अहिले लाज भयो नि त, त्यसो गर्दा अप्ठ्यारो पऱ्यो, लोग्ने स्वास्नी बाजे सत्ताको लागि भनेर जनताले भोटर चाहिँ माइन्ड गर्छ भनेको ढिलो चाँडो त उहाँ मन्त्री बन्ने हो, राम मन्त्रीको अफर उहाँलाई छ, त्यसैले यता मन्त्री बन्ने उता प्रदेशमा प्रचण्ड बलियो हुने भनेपछि यी दुईवटाको स्वार्थ मिलिसकिसकेपछि अनि त्यहाँ चाहिँ के छ भने जो संस्थापक हो रेशम चौधरीको लाइन चाहिँ त्यहाँनिर चाहिँ पेलिएको छ अहिले।
उहाँले अस्ति भर्खर भन्नुभएको छ कार्यक्रममा, मेरै कार्यक्रममा भन्नुभएको छ उहाँले।
तर मलाई लाग्छ रेशम चौधरीहरूले कारबाही गरेर आउने केन्द्रीय समितिको बैठक राखेको छ 23-24मा, यिनीहरूलाई बर्खास्त गर्छ जस्तो लाग्छ मलाई।
हो, कसलाई बर्खास्त गर्ने?
मतलब पार्टी अध्यक्ष नै जान सक्छ नि त, तपाईँको विशेष महाधिवेशनबाट गर्न सक्छ नि त, हटाउन सक्छ नि त, पार्टीको बहुमतभित्र बन्यो भने त विशेष महाधिवेशनबाट जाने प्रावधान छ नि त।
रनिता श्रेष्ठलाई? त्यो सम्भावना चाहिँ देखिन्छ रेशम चौधरी।
त्यो सम्भावना देख्छु म, यदि उनी परिवर्तन भएनन् भने त्यो सम्भावना देख्छु। किनभने एउटा कुरा के हो भन्दाखेरि यो त पहिलो कुरा त विशुद्ध रूपमा थारूहरूको थारू कम्युनिटीले बनाएको पार्टी हो, त्यो हिसाबले पनि त्यहाँभित्र जातीय कुराले पनि इम्पोर्टेन्ट भूमिका खेल्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा के छ भन्दाखेरि अब उनले मतलब चाहिँ प्रचण्डको उसमा परेर लोभमा परेर त्यहाँभित्र पार्टीभित्र खेलेको भन्ने कुरा चाहिँ स्वयं रेशम चौधरीले बोलिरहेका छन्। त्यस कारण रेशम चौधरीहरू कमजोर भएर एकजना मतलब चाहिँ के छ भने काठमाडौँको नेवारको छोरीले होइन थारूहरूको पार्टीलाई मुभ गरेर लान सक्छ र बहुमत सधैँ बस्छ भन्ने कुरा अहिलेको मतलब चाहिँ यो समावेशी राजनीतिमा म त्यति देख्दिनँ।
सम्भावना देख्नुहुन्न। हस्, हामीसँग समय सकिएको छ। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुन्थ्यो विश्लेषक अन्तर्राष्ट्रिय मामलाका जानकार डाक्टर के.पी. शर्मा। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।